हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। बिहानको 9 बजिसकेको छ। म चाहिँ आज आफ्नै गाउँ नजिकैको पाथिभरा मन्दिर जानलाई हिँड्दैछु। यो चाहिँ ल यो झोर्लङ्गे पुल पारी तरेर त्यो डाँडाको माथि टुप्पीमा चाहिँ पाथिभरा मन्दिर छ। आज चाहिँ मन्दिरमा ठुलो पूजा पनि छ, तीनजना माताहरू पनि आउनुभएको छ। अनि हामी पनि दर्शनको लागि जाँदैछौँ। दिन चाहिँ यस्तो छ, घाम मजाले लागेको छ, हावा अलिअलि चलेको छ अनि गर्मी गर्मी छ। अब यो उकालो चाहिँ कसरी चढेर जाने होला, गर्मी धेरै छ, बर्खा लागिसकेको छ अनि खोलामा चाहिँ पानीहरू पनि एकदम बढ्न थालिसकेको छ। हरियाली एकदम राम्रो, पानी अस्तिदेखि आएर हरियालीहरू चाहिँ जङ्गल खोलाहरू चाहिँ यति राम्रो हरियो भएको छ अहिले चाहिँ। आनन्द लाग्छ आफ्नै गाउँघर साथीहरू। खोला हेर्नु न, यो चाहिँ हाम्रो गाउँ नजिकैको खोला हो। पहिला पहिला घाँस दाउरा गरेको ठाउँहरू अहिले चाहिँ अब घाँस दाउराहरू पनि आइँदैन। घरमा गाई बाख्राहरू पनि अब पाले पनि पहिला जस्तो जङ्गल गएर काटेर ल्याउने चलनहरू अहिले चाहिँ हराइसकेको छ। यो जङ्गलहरूमा चाहिँ सबै हामीले घाँस काटेको जङ्गलहरू हो। कति धेरै याद आउँछ कहिलेकाहीँ त बालापनलाई फर्केर हेर्दाखेरि एकदम रमाइलो लाग्छ। अनि यहाँ चाहिँ दुईजना आउँदैछन्। गर्मीले कसैलाई हिँड्ने जाँगर छैन। बिहानको 9 बजे नै यति धेरै गर्मी छ भने आज 12 बजीतिर कतिको गर्मी हुन्छ होला। अनि तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी बढेको छ साथीहरू? नबाजी हिँड्नु न हौ, के साह्रो ठोक्का ठोक गर्दै हिँडेको हौ? अगरबत्ती छ र छ?
हेलो साथी हो, हामी त मन्दिर जाँदैछौँ हजुर।
अगरबत्ती छ र छ? पाउँदैन क्या अब यहाँ त के। अब चाहिँ उकालो स्टार्ट भयो साथीहरू। यो चाहिँ हाम्रो घर नजिकैको कटेजहरू हो, एकदम भाइरल कटेजहरू। ला त्यहाँ माथि पनि पो त्यस्तो घर बनिसकेछ कान्छी, हामी नआएको त थुप्रो पो भएछ त नि, यस्तो प्रगति भइसकेछ। ल पुगिन्छ। बाटो चाहिँ यस्तो छ अहिले चाहिँ। अब पछि चाहिँ यहाँ सिँढी बनाउने भन्ने कुरा छ, तर कहिले कहिले पछि हाम्रो छोराहरूको पालामा चाहिँ हुन्छ कि। अहिले चाहिँ यस्तै गोरेटो बाटो हिँड्नु परेको छ साथीहरू। उकालीमा हिँड्ने बानी नभएर सास बढेर हैरान हैरान हैरान। भगवान् पनि खुसी हुनु भएर घाम लागेको होला नि हौ। आमामामा 20 चोटि उभिएर मात्रै पुग्ने रहेछौँ। लु यस्तो छ बाटो चाहिँ, हाम्रो पाथिभरा जाने बाटो चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ धुपहरू यहाँ सुरुमा बालेर मात्रै माथि चाहिँ गइन्छ। यहाँ चाहिँ बाबु मामा कति मिनटमा पुगेर आउनुभयो यहाँ भनिदिनु त।
म लगभग 10 मिनटमा पुगेँ होला हौ यहाँबाट चाहिँ फेरिदेखि।
कस्तो रहेछ माथि, शीतल?
एकदम राम्रो शीतल आनन्द स्वर्ग पुगे बराबर हो।
ल मामा ल ल। यहाँ चाहिँ सबैभन्दा अन्तिममा आउनु चाहिँ हामी नै परेछौँ। अब चाहिँ हामी पनि मन्दिर आइपुग्यौँ फाइनली साथीहरू। पूजा स्टार्ट भएको रहेनछ नि त होइन? मम्मी आउनु भएन?
किन ढिलो?
साथीहरू अलिक बिमारी बिमारी परे, बस्दै बस्दै विश्व साई, निरोज साई, बच्चन साई, केशव साई पनि अघि आइहाल्नु भएछ होइन।
सेलिब्रेटी हो नि।
हामी चाहिँ भर्खर आउँदैछौँ है। हेलो उज्जवल, कतिखेर आएको?
अघि आएको।
गँ भाउजू पसिना आयो कि आएन उकालोमा?
यहाँ आउनु न एकचोटि। झोलाले पो मारेको
ओ my God, मन पर्यो। ल तिमीहरूको गर्लफ्रेन्डको लागि
देखाइदिनु भयो यस्तो।
पनि चाहिएछ भने चाहिँ यस्तो अर्डर गर्नु सक्छ है सबैजनाले चाहिँ, होममेड है।
के को त्यो स्टोरको नाम त के पो? मिमोसा।
यो चाहिँ कसैलाई, यो चाहिँ सानो मिनी पर्स फेरि, यो चाहिँ आफ्नै हातको सिप।
जले मलाई उता गएर बस्नु है,
ओइ आरबी पनि आएछ त।
बोरिङ नजानु भनेर त नि।
ओइ आरबी कतिखेर आएको त? दिवानको या त आएन अनि? दिवानलाई छोडेर आइसस् त। अरुण पनि आएछ, के माग्न आएको? सामजिक पनि आएछ, के माग्न आएको भनिदेऊ त। केही माग्न आएको होइन? ल मामाहरू चाहिँ यहाँ अघि आएर टपरा गाँच्दै हुनुहुन्छ,
होला नि माग्नु त आएको, माग्नु त आएको होला नि त नि, मनमा नै होला त, कहाँ भन्छ त नि।
हामी चाहिँ भर्खर आएको। मेरो बहिनी त झन् हिजो पनि आएर दिनभरि काम गरेर गएको बिचरा।
स्ट्रगल असल लास्टै असल।
एकदम एकदम कडा मेरो बहिनी होइन। रिया सानी, सानी बेबी कतिखेर आउनुभयो?
क्विक।
कालो चस्मा लाएर टपरा नगाँस न, सिङ्का फेरि आधीमै भाँचिन्छ हौ बाबा। कालो चस्मा लाएर टपरा नगाँस न, सिङ्का फेरि आधीमै भाँचिन्छ हौ बाबा।
फोटो खिचेर फेसबुकमा हाल्नु पर्ने रहेछ है।
बिस्तारै हाँस्नु। के चाहिँ गरिदिएको खै?
यता हेर्नु, फेरि यता कस्तो भएर बसेको छ, फेरि यहाँ बनाइदिनु।
के चाहिँ गरिदिएको? आइज आएर भरे दिवानलाई देखाउनु पर्छ। हेरे दिवान यहाँ आएर चाहिँ यस्तो भएको छ आज। त्यो तलको देखिने चाहिँ हाम्रो गाउँ चाहिँ त्यही है, भलुवा। ठ्याक्कै माइत घर चाहिँ यता छ भने मेरो घर चाहिँ यता छ। हजुर हाम्रो टोल यता छ नि, देखिरहेछ त ऊ त्यहाँ। अँ अँ अँ
अब हामीहरूले बाहिर चढाउँदा हुन्छ।
लु बाहिर पूजा गरौँ न त।
ए अङ्कल हैरान भएर आइपुग्नु भएको छ।
अगरबत्ती अहिले यहाँ बाहिर बाहिर चढाउँ न।
लु अब हामीले चाहिँ यहाँ बाहिर पूजा गर्दा हुन्छ अरे। मामु बाहिर पूजा गर्नु मिल्छ अरे होइन? अब
सेवा गर्नु उता।
ओ गरिसकायो।
हजुर बनाएको छुइनँ, यहाँ छ, लिएर आउँदैछ। मेरो झोला लिएर आउँदैछ, रोक्नु। के गरेको
अरे के पो अक्षता मुसेको।
मेरो बहिनी? ल हामीले चाहिँ यहाँ बाहिरै गर्ने हो एकछिन।
यहाँ सल्काउनु मिल्नु पर्ने।
ल मेरो कुन चाहिँ हो यहाँ?
ऊ यो हो।
यो हो। आमालाई त्यहाँ उयो गर्नु लाउनु, अगरबत्तीहरू लिएर आउँछु ल।
यो चाहिँ कहाँ राख्नु पर्ने?
अब भित्र पनि त्यो दिनु होला नि त।
भित्र त होइन अरे।
होइन हामीले गर्ने होइन, त्यो फुल अक्षता त दिनु मिल्छ नि त नि। ए यहाँ प्रसाद रेडी हुँदै रहेछ। ऊ बेबी कोसँग आयो? हँ स्कुल गएनौ?
यो अक्षता चाहिँ कता अरे हौ?
के भन्नुभएको थियो? के भनेको थियो?
उल्टो भयो।
ए
यो पनि मेरो दिदी नै हो।
अगरबत्ती आमासँग छ, ल्याउनु।
अनि तपाईँ त बोकिराख्नु
झोला मात्रै बोकिरहेको छु नि। ऊ त्यो आमाले लिएन यहाँ बना भन्नुहुन्छ अनि
के साह्रो भन, कसले फालिदियो? मैले राखिदिएको नि। उहाँ पूजा गर्नु कि कसरी गर्नुभयो?
फालेको भन्नु मिल्दैन। ऊ बडेमाले गर्दै हुन्छ त नि। हामीले चाहिँ दियोहरू यसो तेलहरू पनि ल्याएनौँ नि।
तेल म एउटा ल्याउनु पर्यो भन्दै थियो, के साह्रो अनि के बजार गएको म त दिएकै थिइनँ, तेल चाहिँ ल्याउनु पर्यो भन्नु।
म त तर 600 रुपियाँ उयो नै दिएँ। ओइ तेरो कुर्ता के हो नानी पछाडि?
हाम्रो फुलहरू
ओइ कसको रङ हो? राम्रो रहेछ त।
ओ माताहरूले ल्याउनु
भोक लाग्यो? लागेको छैन नि? 1% मलाई पनि भोक चाहिँ लागेको छैन।
पानी कसले लगाइदिने अब यो? अलिक रङ होला हौ कुमारी, रुख अलिक
हुन्छ हौ, यहाँ धेरै रङ पनि उयो हुन्छ।
थोरै हाल्नु त पानी अब।
यहाँ त लगाऊ अझै पानी, अझै एक बोतल ल्याउ न त्यहाँदेखि। ल्याउ एक बोतल पानी नानी।
मिनरल वाटर
अँ
10 मिनट चाहिँ कहाँ हालेर
त्यो त खाने पानी हो। ल साह्रो राम्रो टिका बनाउनु भयो,
टिका चोखोले धेरै धेरै भयो, गुटुङ भइहाल्यो।
ठिकै हुन्छ हौ अहिलेसम्म।
साह्रो दामी भयो। ल अक्षता यो चाहिँ दामी,
यो चाहिँ म यो झन् राम्रो।
भित्रको झन् अलिक दामी छ।
अलिक पढेरै बनाउनु पर्छ यो पनि, पढ्दिनँ मान्छे त मलाई
पढ्देऊ न ल, तिमी पढ्देऊ त छिटो।
अलिक आउँदैन क्या उरेतको पारा।
ल उयो पनि फाल्दै 10 मिनट
ओम नमस्तुते तुते तुते
त्यति सक्यो।
सक्यो।
खतरा खालको मन्त्र रहेछ त।
हुन्छ।
मन्दिर घुम्नु न एकचोटि, मन्दिर घुमेर आउनु न एक राउन्ड।
पानी
तपाईँ चाहिँ पानी बोक्नु न, पानी अचाउँदै नै चार सुरमा अचाउनु।
ल यो लाइटर बाती बोक्छु।
यहाँ धेरै सामान हरायो, धेरै सामान लगेछ, धेरै चोरी भयो हो कि होइन? मेरो द्वारको मन्दिरको, मेरो द्वारको मेरो पैसाहरू सबै लगो, मेरो दियो कलास लगो। टाढो मान्छे छैन, नजिकै छ। मर्छ अब, खुनै खबरदार, चेलीलाई किन जहिले लडाउने? के भएको छ? किन लडाउनुहुन्छ यो चेलीलाई? रक्षा गरिदिनु पर्दैन?
म पनि लड्छै चाहिँ भन्ने रहेको थिएँ क्या। उसले त्यो लड्ने बेलामा आँखै उसको कस्तो हुन्छ क्या।
तिमीहरू साथीहरू मलाई हिंसा गर्छौ, मलाई हिंसा गर्छौ, तिमीहरू मलाई लडाउँछौ, मलाई पकाउँछौ, तिमीहरू ध्वंस हुन्छौ, तिमीहरू मर्छौ। ए मनुष्यको लाहा, तिमीहरूले अपराध गर्दैछौ, पापै गर्दैछौ। मेरो द्वारमा अँध्यारो हुनु हुँदैन, मेरो द्वार अँध्यारो हुनु हुँदैन।
ऊ त्यहाँ 10 वटा हालेको थियो खोइ।
यतिको बस्नु है।
आमाले भाग लाउँदै हुनुहुन्छ है।
यहाँ हामीलाई लाइक गरिदिनु न।
अघि छिटो छिटो गर्दा पनि घर पुसै गएन नि त होइन, हेरिरहेछ नि त। सल्काएको नि ऊ पल्लो छेउमा।
यो सबै यता टाढै चाहिन्छ नि, टाढो बेर चाहिँ बेतागिन भन्ने यहीँ पूजा गर्ने। पाथिभरामा चाहिँ यस्तै रुखको बिचमा पो छ नि त नि मूर्ति।
कतिचोटि गयौ?
एकचोटि मात्रै।
चलाएको छैन,
आज पुरै ओइ हात छोड साम्जी।
छोडिदिनु।
उज्जलले चाहिँ खै के आज भगवान्लाई मागेछ, मलाई पनि टिका लगाइदियो, सबैलाई लगाइदिँदैछ नि हौ।
टिका त अनि यसले त डेन्जर लगाइदिने रहेछ त। अब हेर्न यहाँ नमस्ते नमस्ते गर्दैन।
यो चाहिँ हाम्रो प्रसाद, यो चाहिँ हाम्रो प्रसाद चेस।
मन्दिरको प्रसाद है पाथीभरा मन्दिर।
मैले एउटामा त
मनिका त्यो चप्पल एउटा
बसिसक्यो अब बस्दै
ने बस्दिनँ है, ढुङ्गाले घोच्छ।
ओइ नबाजिकन बसेर खाऊ त।
त्यो चप्पल खोइ
ऊ परिराखिरहेको
एउटा म
हाम्रो भलुवा राम्रो भलुवा। रिता आन्टी त्यहीँ हुनुहुन्छ त?